मेहता स्वास्थ्य मन्त्री। बेला एमपिएसको गाडी आउने क्रम जारी छ। 2 बजेको लागि वीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयका नवनियुक्त मन्त्री महावीर पुन पनि आइसक्नु भएको छ।
गृहमन्त्री होइन।
गीता चौधरी हो? होइन होइन, के अरे कृषि मन्त्री
होइन। होइन।
गीता चौधरी।
हो।
ल, गीता चौधरी, माननीय मन्त्री गीता चौधरी।
होइन।
होइन रहेछ।
शिक्षा।
ए शिक्षा मन्त्री संस्कृत पोखरेल। ल, प्रकाशजी बल्ल आउनुभयो। ए हाम्रो परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्री शिशिर खनाल, शिशिर खनाल।
अँ।
म त कता कताबाट हुन्छ। अनि कति बजे कार्यक्रम, के कार्यक्रम यसो? ल हुन्छ हुन्छ, म मिलाइहाल्छु सबै। अनि खास कार्यक्रम चाहिँ भन्नाले के यसो अलिअलि हिन्ट दिनु न।
कानुन मन्त्री सविता गौतम बल्ल आउनु।
हो, ल ल हुन्छ।
तपाईँले भने उहाँ नि।
ए को लेडिज मन्त्री को आयो?
महिला मामला।
महिलामा को थियो एकजना त्यो ऊ मन्त्री के उद्योग वाणिज्य मन्त्री थियो नि, होइन?
आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 29 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रहेको छ। नम्बर 1 मा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मसान्तसम्मको लागि म्याद थप गर्ने। दोस्रोमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। र अन्त्यमा अर्थ मन्त्रालयको श्री रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने। आज यही तीनटा निर्णयहरू रहेका छन्।